सो Xiaomi चाहिँ स्मार्टफोन बाहेक फिटनेस एक्सेसरिज जस्तो Mi Band चाहिँ निकै पपुलर छ नेपालमा हैन। तर रिसेन्टली Xiaomiले चाहिँ Xiaomi Mi Watch Lite भन्ने आफ्नो नयाँ स्मार्ट वाच चाहिँ लन्च गरेको छ र यसको प्राइस रहेको छ 7,999 रुपिज, झन्डै 8,000। र यो भिडियो चाहिँ म यसकै बारेमा कुरा गर्नेछु, तर त्योभन्दा अगाडि तपाईँ हाम्रो भिडियो फर्स्ट टाइम हेरिराख्नु भएको छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र त्यो भएको त्यो बेल आइकन पनि थिच्नुहोला फर नोटिफिकेसन्स। सो Mi Watch Lite चाहिँ एउटा बेसिक स्मार्ट वाच हो जसमा चाहिँ हामीले एकदमै बेसिक फिचर्सहरू पाउँछौँ, एकदमै सिमिलर टु यसको Mi Band होइन। सो फर्स्टमा चाहिँ let's talk about यसको डिजाइन। सो Mi Watch Lite चाहिँ स्क्वायर सेपको बडी दिएको छ होइन, र यसमा चाहिँ प्लास्टिक फ्रेम र यो पहाडीको जुन केस छ त्यो पनि प्लास्टिकै बनेको छ, तर फिनिस राम्रो छ है, त्यो राम्रो देखिन्छ। र साइडमा चाहिँ एउटा बटन दिएको छ कन्ट्रोलको लागि। त्यसै गरी यसमा भएको यो ब्यान्ड चाहिँ TPU band हो होइन, र कम्फर्टेबल चलाउनको लागि 24 आवर्स लगाएर सुत्दाखेरि पनि त्यस्तो अप्ठ्यारो लागेन। प्लस यो चाहिँ अब लाइट वेट 35 ग्राम्स मात्रै भएको कारणले गर्दाखेरि पनि हातमा चाहिँ हुन्छ नि कम्फर्टेबल चलाउँदाखेरि। र यसमा चाहिँ हामीले अर्को फिचर भनेको चाहिँ 5 ATM को वाटर रेजिस्टेन्स पाउँछौँ। सो तपाईँको हुन्छ नि स्विमिङ गर्दाखेरि पनि लाउँदा हुन्छ, सावर गर्दाखेरि पनि लाउँदा हुन्छ। अब Mi Watch Lite चाहिँ 1.4 इन्चको TFT colour touch display दिएको छ होइन, र यसमा चाहिँ अब रेज टु वेक फिचर हुन्छ होइन, तर यसमा जुन अलवेज अन डिस्प्ले छ त्यो चाहिँ पाउँदैनौँ हामीले। त्यसै गरी यसमा चाहिँ अटो ब्राइटनेसको फिचर पनि छ जुन चाहिँ एकदम काम लाग्छ हुन्छ नि बाहिर हुँदाखेरि। र ब्राइटनेसकै कुरामा चाहिँ इन्डोर्समा चाहिँ ब्राइटनेस मजाको नै छ, तर आउटडोर्समा नि प्रब्लम चाहिँ छैन है। जे होस् मैले युज गर्दाखेरि अहिलेसम्म चाहिँ केही पनि प्रब्लम परेको छैन ब्राइटनेसले गर्दाखेरि। र टचको जुन रेस्पोन्सिभनेस छ त्यो पनि राम्रो छ यसको। अब वर्कआउट ट्र्याकिङको लागि चाहिँ Mi Watch Lite एकदमै बेसिक 11वटा वर्कआउट मोड्सहरू दिएको छ, जस्तै वकिङ, रनिङ, साइक्लिङ, त्यसपछि treadmill including swimming as well होइन। र एकदमै बेसिक छ। यसमा चाहिँ अब वर्कआउट ट्र्याक गर्दाखेरि चाहिँ हार्ट रेट मेजर गरिरहेको हुन्छ, त्यसै गरी VO2 Max पनि देखाउँछ र टोटल क्यालोरिज बर्न पनि क्यालकुलेट गरेको हुन्छ होइन। सो यस राम्रै छ बेसिक ट्र्याकिङको लागि चाहिँ, एकदम फिटनेस फ्रिकको लागि चाहिँ अब अलिक एडभान्स चाहिँ छैन होइन, एकदम बेसिक नै छ। त्यसै गरी अरू ट्र्याकिङ भनेको चाहिँ यसमा अब स्टेप ट्र्याकिङ भइहाल्यो होइन, र स्टेप ट्र्याकिङ चाहिँ त्यतिको एक्युरेट लागेन मलाई, किन भन्दाखेरि इभन बाइकमा चढ्दाखेरि पनि अब चलाउँदाखेरि पनि हुन्छ नि ट्र्याक गरिरहेको हुन्छ स्टेप्स, सो त्यति एक्युरेट छैन। अरू भनेको चाहिँ यसमा कन्टिन्युस GPS support पनि छ। सो तपाईँले अब साइक्लिङ अथवा आउटडोर रन गर्दाखेरि चाहिँ GPSबाट ट्र्याक गर्न सक्नुहुन्छ र एकदमै राम्रो छ। GPS lock on आउटडोर्समा हुँदाखेरि एकदमै राम्रो छ। त्यसै गरी अरू ट्र्याकिङ भनेको स्लिप ट्र्याकिङ पनि गर्न सकिन्छ होइन, राति अब सुत्दाखेरि यसले स्लिप ट्र्याक गरेर आउँछ अटोमेटिकली। र तपाईँले चाहिँ अब यो सबै रेकर्ड्सहरू चाहिँ इभन वाचमा हेर्न सक्नुहुन्छ अथवा यसको जुन Xiaomiको Mi Wear app छ त्यसमा पनि हेर्न सक्नुहुन्छ। Mi Watch Lite जे होस् डे टु डे लाइफमा युज गर्दाखेरि चाहिँ फ्लुइड नै फिल हुन्छ है, त्यस्तो अड्केको जस्तै कहिले पनि फिल भएन मलाई। र यसमा चाहिँ ब्याट्री लाइफ पनि एकदम मजाको छ। अब क्लेम गरेको चाहिँ 9 दिनको ब्याट्री लाइफ क्लेम गरेको छ होइन, कन्टिन्युस स्पोर्ट्स मोड अथवा GPS use गर्दाखेरि। र जस अहिलेसम्म जुन मैले युज गरेको छु नि युज केस चाहिँ लाइक त्यति नै दिन्छ जस्तो लाग्छ मलाई है। जस 8-9 दिन चाहिँ मजाले दिन्छ सिङ्गल चार्जमा, तपाईँले इभन डेली वर्कआउट मोडहरू ट्र्याक गर्नुहुन्छ भने पनि। त्यसै गरी यसमा चाहिँ अब चार्जिङको लागि चाहिँ यसको प्रोप्राइटरी चार्जर आउँछ, त्यसबाट चार्ज गर्नुपर्ने हुन्छ, त्यो भइहाल्यो। त्यसै गरी यसको कनेक्टिभिटीको लागि चाहिँ ब्लुटुथ 5.0 दिएको छ, नो वाइफाई है, तर ब्लुटुथ कनेक्सनले यो स्टेबल नै छ, राम्रो काम गर्छ। अब अरू फिचर्सहरू भनेको चाहिँ कल, टेक्स्ट नोटिफिकेसन्स, त्यसै गरी find my phone, weather app भइहाल्यो, त्यसपछि रिमोट म्युजिक कन्ट्रोल एपहरू छ होइन। र यसमा चाहिँ अब कनेक्ट गर्न चाहिँ त्यही Xiaomi Wear app नै युज गर्नुपर्छ। र Xiaomi Wear app चाहिँ अब त्यस्तो राम्रो पनि छैन, तर बेसिक नै छ। जे होस् तपाईँ अब बिगिनर्सहरू हुनुहुन्छ भने चलाउन सजिलै लाग्यो मलाई होइन। एक्टिभिटीहरू सबै हेर्नु मिल्छ त्यसमा, त्यसै गरी सेटिङ्सहरू डिफ्रेन्ट, अब नोटिफिकेसनको लागि सेटिङ्सहरू मिलाउनु मिल्छ होइन। र वाच फेसेस पनि तपाईँले चाहिँ 120 भन्दा डिफ्रेन्ट बढी वाच फेसहरू चाहिँ पाउन सक्नुहुन्छ। सो जे होस् ठिकै छ, तर बेटर हुनसक्छ जुन Xiaomi Wear छ त्यो चाहिँ होइन। र ओभरअलमा जे होस् Mi Watch Lite चाहिँ अब राम्रै छ। सो Mi Watch Lite चाहिँ एकदमै बेसिक स्मार्ट वाच हो होइन, र यसको फङ्सनालिटी भनेको चाहिँ एउटा हुन्छ नि फिटनेस ब्यान्डको जतिको फङ्सनालिटी दिएको छ यसमा है। सो स्मार्ट वाच भन्दा नि फिटनेस ब्यान्डतिर चाहिँ बढी लिन हुन्छ यो होइन। प्लस यसमा चाहिँ जुन Mi Band 5 अथवा Mi Band 6 मा जुन नयाँ SpO2 sensor दिएको छ त्यो पनि यसमा चाहिँ मिसिङ छ होइन। तर यसमा अलिकति एक्स्ट्रा भनेको चाहिँ एउटा एल्टिमिटर चाहिँ राखिदिएको छ होइन, न त चाहिँ टोटली एउटा फिटनेस ब्यान्डको एक्सपिरियन्स पाउनुहुन्छ विथ अलिकति सब्सटेन्स एन्ड स्टाइल भनौँ होइन, न त चाहिँ it's mostly fitness band नै भन्छु म। तर जे होस् बेसिक स्मार्ट वाचको लागि चाहिँ निकै राम्रो छ Mi Watch Lite। So यो भिडियोमा चाहिँ यति नै। राम्रो लाग्यो लाइक गर्नुहोला, सेयर पनि गरिदिनुहोस् र हामीलाई सपोर्ट गर्न चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्। एकदमै सजिलो छ त्यो सब्सक्राइब बटन थिच्न। त्यसै गरी नोटिफिकेसनको लागि चाहिँ त्यहाँ भएको त्यो बेल आइकन पनि थिच्दा झनै राम्रो होइन। अन्टिल नेक्स्ट टाइम, नमस्ते।